यो त पुरै वृद्धाश्रम भन्दा वृद्धाश्रम नै भयो भनेर जुन चाहिँ छैन, कुनै उत्साह पनि छैन, जोस जाँगर पनि छैन, चाहिँ कुनै रचनात्मक सोच पनि छैन, क्रियात्मकता पनि छैन, गतिशीलता पनि छैन, जीवन तत्त्व नै छैन भनेर चाहिँ जुन हामी जनताले सबैले भनिराखेका छौँ। अब जनताले भनेकै भएसम्म भन्ने हो भने त ठ्याक्कै त्यही नै हो, जनताले त्यही नै बोलिराखेका छन्, जनताले भनिराखेका छन्, त्यही भनिराखेका छन्। अब त्यही कुरालाई उहाँले चाहिँ जनताले भन्नुन्जेलसम्म त अब चाहिँ म चाहिँ उनीहरूले अब सुनिरह्यो होला, अब जनताको कुरा त के सुन्थे र फेरि। तर चाहिँ वास्तवमा अब ज्ञानेन्द्र शाहीले त्यही जनताले सधैँ भनिरहेकै कुरा चाहिँ जनता ज्ञानेन्द्र शाहीले भनेपछि उनीहरूलाई उही रूपचन्द विष्टले चाहिँ म चाहिँ त्यही कुरा सबैले भनिरहेको थिए, रूपचन्द विष्टले भनेपछि चाहिँ नि त्यसैमा नियमापत्ति गरे जस्तै ठ्याक्कै चाहिँ म चाहिँ ज्ञानेन्द्र शाहीको यो चाहिँ वास्तवमा जे छ यथार्थ नै बोले आउनु हुन चाहिँ यथार्थ हो। तर अब कतिपय चाहिँ म चाहिँ के छ भन्नलाई भने व्यवहार कुशलताको हिसाबले सत्यम ब्रूयात प्रियम ब्रूयात मा ब्रूयात सत्यमा प्रियम भने जस्तो, अथवा सत्य बोल्नु प्रिय बोल्नु, तर सत्य नै भए पनि अप्रिय सत्य बोलि नहाल्नु भन्ने व्यवहार कुशलताको हिसाबले चाहिँ उहाँले त्यो व्यवहार अब सत्य नै भए पनि नबोल्दा भए हुन्थ्यो चाहिँ हामी भन्छौँ।
ज्ञानेन्द्र शाहीले नबोलिदिया भए चाहिँ हुन्थ्यो हुन चाहिँ होइन, सत्य हो।
सत्य त सत्य हो, तर नबोलिएको भए हुन्थ्यो व्यवहार कुशलताको हिसाबले। अब यो चाहिँ वास्तवमा भयङ्कर दुःख पीडादायी, दुई तिनवटा कारणले पीडादायी छ। यहाँ तपाईँले हेर्नुभयो होला नेपालमा अहिले चाहिँ म चाहिँ टियुको अस्ति भर्खर चाहिँ म चाहिँ त्यसको बारेमा टियुको सर्वेक्षण गरेर एउटा रिपोर्ट निक्लिएको छ टियुको बारेमा। तपाईँ जस्तै पत्रकारले टियुको अध्ययन गरेर निकालेकोमा बिजोग छ, कस्तो बिजोग छ भन्नलाई भने अब चाहिँ हरेक साल यहाँ चाहिँ म चाहिँ के छ भने क्याम्पसमा तपाईँको चाहिँ यहाँ हाम्रो चाहिँ प्रोफेसरहरूले अस्ति एकजना उसलाई भन्दै हुनुहुन्थ्यो, सुरेश आचार्य भन्ने एकजना हुनुहुन्छ होइन, जसले चाहिँ वास्तवमा त्यो एउटा ऊ पनि निकाल्नु भएको थियो, एउटा चाहिँ अङ्ग्रेजी पत्रिका पनि निकाल्नुहुन्थ्यो पहिले होइन, सुरेश आचार्य भन्ने त्यत्रो हुनुहुन्छ, बहुत ट्यालेन्ट व्यक्ति। उहाँलाई हाम्रो प्रोफेसरहरूले राम्ररी सम्झाइरहनु भएको थियो सुरेश आचार्यलाई। सुरेश आचार्यलाई के भनेर सम्झाइरहनु भएको थियो भने तपाईँ यो पोलिटिकल साइन्समा भर्ना हुनुहोस्, पोलिटिकल साइन्समा भर्ना हुनुहोस्। अब के छ भने यहाँ जम्मा दुईजना विद्यार्थी छ पोलिटिकल साइन्समा होइन, पोस्ट युनिभर्सिटीमा होइन, पोस्ट ग्रेजुएसनमा दुईजना विद्यार्थी छ, अनि तपाईँ आउनुभयो भने तिनजना त हुन्छ एउटा कुरा। अनि त्यसपछि तपाईँ जानु मतलब के छ भने पोलिटिकल साइन्समा तपाईँ त सोझै बोर्ड फर्स्ट हुने हो, तपाईँ त यत्रो चाहिँ त्यत्रो विशाल अध्ययन भएको मान्छे हुनुहुन्छ, तपाईँ त यहाँ फटाफट तपाईँ त बोर्ड फर्स्ट त हुने भयो, तपाईँ त हुने नै, तपाईँ जतिको विद्यार्थी आउँदा। अनि त्यसपछि तपाईँ चाहिँ गोल्ड मेडलिस्ट पनि बन्नुहुन्छ। अर्कोतिर तपाईँलाई चाहिँ फेरि चाहिँ पिएचडी गर्न पनि सजिलो हुन्छ, पिएचडी पनि गर्नु होला, चाहिँ आउनुहोस् क्या आउनुहोस् भनेर उहाँलाई चाहिँ सम्झाइरहेको मैले देखाएको थिएँ। यस्तो हालत छ के छ भन्नलाई भने अहिले हिस्ट्रीको डाक्टर राजकुमार पोखरेल भन्ने मेरो मित्र हुनुहुन्छ त्यहाँ हिस्ट्रीको, उहाँ त अब के छ भने डिनै पनि हुनुहुन्थ्यो के अरे अस्ति डिनै हुनुहुन्थ्यो, हिस्ट्रीको चाहिँ प्रोफेसर हो डाक्टर राजकुमार पोखरेल, झापातिरको हुनुहुन्छ, यहाँ चाहिँ टियुमा प्रोफेसर भनौँ न। डाक्टर राजकुमार पोखरेल जो चाहिँ वास्तवमा चाहिँ अब त्यत्रो चाहिँ ऊ पनि भइराख्नु भएको छ, उहाँले भन्नुहुन्थ्यो हिस्ट्रीको चाहिँ खोइ विद्यार्थी, हिस्ट्रीको विद्यार्थी नै छैन, हिस्ट्रीको विद्यार्थी नै छैन, यहाँ त टिचरको सङ्ख्या चाहिँ आधी पनि नहोला जस्तो भइसक्यो, खोइ विद्यार्थी भनेर कै धेरै वर्ष अगाडिदेखि भन्नुभयो। अहिले पनि त्यही नै हालत छ, त्यो हालत छ। मैले भन्न खोजेको के भन्न खोजेको भन्नलाई भने यहाँ चाहिँ घट्दै गएको सर्वेक्षण तपाईँ जस्तै एकजना पत्रकारले भर्खरै चाहिँ टियुको बारेमा सर्वेक्षण गरेर, टियुका कलेजहरूको सर्वेक्षण गरेर, टियुमा एफिलिएट भएको टियुमा आबद्ध कलेजहरूको चाहिँ अनि टियुका कलेजहरू र टियुमा आबद्ध भएका कलेजहरू, टियुका कलेजहरू विशेष गरेर उहाँले टियुका कलेजहरू, त्रिभुवन विश्वविद्यालयको आफ्ना कलेजहरू, उसका कलेजहरूमा उहाँले चाहिँ त्यत्रो अध्ययन गर्नुभयो होइन, त्यत्रो अध्ययन गरेर सर्वेक्षण गरेर ल्याएको रिपोर्ट डर लाग्दछ। कस्तो छ भन्नलाई पनि हरेक साल घट्दै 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 गएको छ, विद्यार्थी भर्ना सङ्ख्या घट्दै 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 गइरहेको छ, एकदमै घट्दै गइरहेको छ। र घट्दै घट्दै कहाँ आइपुग्यो भनेदेखि तपाईँको अहिले अब एकदम छैनन् आजको अवस्थामा। अब यहाँ के अरे हाम्रो चाहिँ उसमा त्यत्रो चाहिँ मारामार हुन्थ्यो पहिले पढाइ त पुलचोकको चाहिँ इन्जिनियरिङ क्याम्पसमा त्यो हालत त्यो थियो, ती नै अब त्यस्तो देखिराखेको छ। त्यसरी यति चाहिँ मतलब पहिले यति नामुद भनिएका कलेजहरू, धेरै नामुद कहलिएका कलेजहरू, धेरै कहलिएका कलेजहरू अब चाहिँ मतलब टप मानिएका, धेरै ठाउँमा चाहिँ रेकग्नाइज, धेरै ठाउँमा इन्टरनेसनली नै रेकग्नाइज यस्ता कलेजहरू अहिले चाहिँ वास्तवमा गुणस्तर खसिँदै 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 त्यसको पढाइको स्तर खसिँदै खसिँदै यिनै भनौँ न महाराजगञ्जमा चाहिँ मेडिकल कलेजको चाहिँ पढाइको चाहिँ स्तर धेरै माथि थियो, धेरै नै माथि।
तपाईँको चाहिँ यहाँ पुलचोक इन्जिनियरिङ क्याम्पसको चाहिँ पढाइको चाहिँ स्तर धेरै माथि हो, धेरै नै माथि, धेरै नै माथि पढाइ भएको। यस्ता चाहिँ म चाहिँ जुन टियुका आफ्नै कलेजहरूको मात्र सर्वेक्षण गरे है, उसको आफ्नै कलेजहरूको सर्वेक्षण गर्दाखेरिमा बेहाल छ यहाँ चाहिँ घट्दै विद्यार्थी सङ्ख्या घट्दै घट्दै। अनि तर उहाँ चाहिँ देख्नुभयो एउटा कलेजमा कति त 700 विद्यार्थी नेपाली, यहाँ नेपालबाट त्यहाँ पढ्न गएका विद्यार्थी कतिजना?
700
700 जना, त्यो पनि आफ्नो खर्चमा पढ्न गएका छन्, आफ्नो खर्चमा पढ्न गएका 700 जना विद्यार्थी त्यहाँ छन्। र त्यो एउटा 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 चाहिँ म चाहिँ कलेज होइन, त्यस्ता कलेजहरू कैयौँ छन् र त्यसमा नेपालीहरूको सङ्ख्या प्राय नेपालीहरूले भरिसक्यो, उतातिर नेपालीहरूले भरिसक्यो। बङ्गलादेशमा त्यस्तै छ, नेपालीहरू मेडिकल पढ्ने विद्यार्थीहरूले भरिसकेका, नर्सहरू पढ्न जाने, यहाँ जम्मै चाहिँ म चाहिँ भट्टाभट, यहाँ त मेडिकल कलेजहरू खोल्नै नदिने।
नर्सहरू पढ्न जाने सबै।
उहाँ गोविन्द केसीजी चाहिँ फल्लास भन्ने दारा किटेर आउने होइन। अनि त्यसपछि हाम्रा अब अरू छँदैछन् यहाँ चाहिँ डलरवादीहरू, युरोवादीहरू, भारूवादीहरू, युरोवादीहरू, डलरवादीहरू, उहाँहरू चाहिँ म चाहिँ आइहाल्नुहुन्छ। बाह्र भाइ मिडियाले हुङ्कार गर्दै हल्ला मचाउँदै आइहाल्छ। अब यहाँ चाहिँ मेडिकल कलेज, हामीले त वास्तवमा जनताको माग त के हो भने मेडिकल कलेजकोमा सुपरभिजन हुनु पर्यो, गुणस्तरको हुनु पर्यो, अन्तर्राष्ट्रिय स्तरको हुनु पर्यो, निरन्तर सुपरभिजन हुनु पर्यो, अनुगमन भइरहनु पर्यो, क्वालिटी कन्ट्रोल हुनु पर्यो, क्वालिटीमा ख्याल गर्नु पर्यो, क्वालिटी कन्सियस गराउनु पर्यो। र त्यसको लागि चाहिँ मतलब एकदमै सुपरभिजन, निरन्तर सुपरभिजन हुनु पर्यो। सुपरभिजन गर्नेहरूको चाहिँ सङ्ख्या बढाउनु पर्यो, सुपरभिजन गर्नेहरू तगडा राख्नु पर्यो, सुपरभिजनमा ध्यान दिनु पर्यो र क्वालिटी कन्सियस हुनु पर्यो। यस्तो क्वालिटीमा चाहिँ उत्पादन गर्नु पर्यो। त्यो खोपो कलेजले त गरिरहेको छ त, खोपो कलेजले गरिरहेको छ, त्यहाँ दिएन। खोपो कलेजले आजभन्दा 20 वर्ष अगाडि के भन्यो भनेदेखि तपाईँको चाहिँ इन्जिनियरिङ कलेज पनि हामी चाहिँ 5-6 लाख, त्यो बेला त अझ 4 लाख भनेको, 4 लाखमा हामी चाहिँ म चाहिँ स्तरीय अन्तर्राष्ट्रिय स्तरको चाहिँ हामी उत्पादन गर्छौँ इन्जिनियर, र हाम्रो एमबिबिएस कलेजमा चाहिँ स्थापना गर्छौँ। एमबिबिएस कलेज हामी त्यो बेलामा 16 लाखमा, जुन बेलामा सरकारी रेट के थियो भन्नलाई पनि सरकारी रेट एमबिबिएसको लागि सरकारले तोकेको चाहिँ शुल्क थियो 40 लाख, सरकारले तोकेको थियो, मेडिकल काउन्सिलले तोकेको थियो। तोकेको 40 लाख हुँदाखेरिमा हामी 40 लाख होइन 16 लाख उत्पादन गर्छौँ भनेर 40 लाखलाई च्यालेन्ज गरेर को आयो चाहिँ भन्छ नि त्यो नेमाकिपाका चाहिँ ऊहरू भनौँ न, त्यहाँका स्थानीय सबै चाहिँ भन्छ नि त्यहाँका मेयरहरू सबै आए भनौँ न, मेयरहरू सबै आए त्यहाँका चाहिँ भन्छ नि हामी गर्छौँ गरेर दिनुहोस् भनेर कराउँदा कराउँदा बल्ल बल्ल इन्जिनियरिङ कलेजलाई चाहिँ उनीहरूले बल्ल बल्ल अनुमति दियो। इन्जिनियरिङ कलेज, मेडिकल कलेज स्थापना गरेर 16 लाखमा त्यही उत्पादन, त्यहाँको उत्पादन हेर्नुहोस्, त्यहाँको उत्पादन, त्यहाँको इन्जिनियरिङ कलेजको उत्पादनको क्वालिटी हेर्नुहोस् कति माथि छ, त्यति माथि छ क्वालिटी। अनि मेडिकल कलेजको पनि हामी यही उत्पादन गर्छौँ यही क्वालिटीमा भनेर उनीहरू बारम्बार भनिरहेको छन्। सरकार आनाकानी गरिरहेको छ, मुन्टो फर्काएर बसिरहेको छ। किन भन्नलाई पनि यो प्रतिपक्षहरूको नाम अगाडि जान्छ भनेर, प्रतिपक्षहरूको उनीहरूको नाम अगाडि जान्छ र उनीहरूको नाम अगाडि गयो भने हामी पछाडि पर्छौँ भनेर, ओझेलमा पर्छौँ भनेर कतिसम्म कन्सपिरेसी छ यहाँ हेर्नुहोस्। अनि यसो गर्दा गर्दै अब यहाँ चाहिँ के भयो त भने नेपालमा जम्मै यहाँ चाहिँ पढाइ ध्वस्त भयो, विद्यार्थीहरूको पढाइ खत्तम। मेरो बुहारी अब चाहिँ म चाहिँ त्यहाँ एक वर्षसम्म रिजल्ट नहुने, ब्याचलरको चाहिँ रिजल्ट हुँदाखेरिमा एक वर्षसम्म रिजल्ट नभए देखेर हामी दङ परेका, त्यस्तो चाहिँ मात्र हालत छ यहाँ। र अनि जान पर्ने बाध्य बनाउने यिनीहरू, यो पनि कुरा छ एउटा। अब तपाईँले यो घटनाकै बारेमा भन्दाखेरि चाहिँ घटनामा दुई तिनवटा कुरा देखिन्छ। एउटा चाहिँ के छ भन्नलाई भने अब जुन अब चाहिँ ती लम्साल अब ती थर्ड इयरमा हो कि होइन, बिआइटी थर्ड इयरमा पढिरहेको तिनलाई चाहिँ निरन्तर चाहिँ बुलिङ भइरहेको छ, निरन्तर बुलिङ भइरहेको छ, निरन्तर टिच भइरहेको छ, निरन्तर उनलाई चाहिँ मतलब एक किसिमले भने मानसिक यातना उनलाई चाहिँ पिछा गरिरहेको छ, हैरान गरिरहेको छ, सताइरहेको छ। त्यो कुरालाई लिएर उनले व्यवस्थापनमा चाहिँ उजुरी गरे। त्यो उजुरी गरिन्, केही महिना अगाडि उजुरी गरेन्, त्यो उजुरीमा पनि वास्ता गरेन, उजुरीमा चाहिँ कुनै वास्ता गरेन, पटक पटक उनले चाहिँ उजुरी गरेका छन्, उजुरीमा वास्ता गरेन। अनि त्यो उजुरीमा वास्ता नगर्दा नगर्दै उनको उजुरी, उनको गुनासो सुनिदिने कोही नभएपछि उनले आत्महत्या गरेन्। त्यो व्यक्ति चाहिँ ठाडो भएर पल्टेर चाहिँ उसलाई चाहिँ पेलेर हिँडिरहेको छ, सताइरहेको छ, उनको सुनिदिने कोही भएन। अनि त्यसपछि उनले आत्महत्या गरेन् भनौँ न। त्यो कुरा अब जग जाहेर भयो त्यो त, किनभने उनले चाहिँ पटक पटक उजुरी गरेकी हुन् पहिले। अनि अब अहिले आएर के भयो त भने त्यही कुरालाई लिएर यसरी चाहिँ यो त अन्यायको नि पराकाष्ठ भयो भनेर अरूले आवाज उठायो भनेर तिनीहरूलाई चाहिँ लखेटेर, लखेट्दाखेरिका बोलिएको शब्द हेर्नुहोस्, एउटा कर्मचारीले बोलेको शब्द के छ भन्नलाई भने तिमीहरूको चाहिँ नि तिमीहरूको त्यो देशको, तिमीहरूको देशको होल राष्ट्रिय बजेट, वार्षिक बजेट भन्दा बढी त हाम्रो कलेजको बजेट हुन्छ भनेर यसरी बोलेको। तिमीहरूको त्यो होल राष्ट्रको चाहिँ वार्षिक बजेट भन्दा बढी त हाम्रो कलेजको बजेट हुन्छ। के ठानेको छ भनेर अनि पेले बाउन्सर लगाएर पेल्याएको छ, बाउन्सर लगाएर पेल्याएको छ। अझ पुलिसहरू आएर पनि त्यो पीडितहरूलाई नै लखेटेको छ। पुलिस पनि कस्ता हुँदो रहेछन्, फेरि त्यहाँ पनि त्यस्तै हुँदो रहेछ नेपालको जस्तै। पुलिस पनि बाउन्सरहरू लगाइयो, बाउन्सरहरू लगाएको छ। बाउन्सर भनेर त बुझिहाल्नुहुन्छ होइन, बाउन्सर भनेर त। अनि यस्तै यस्तै चाहिँ म चाहिँ गर्नको लागि भाडामा लिएर अनि त्यहाँबाट डाङ्गा र डुङ्गा पार्ने। अब त्यो गुन्डाहरूको हुललाई बाउन्सर भन्छन्, गुन्डाहरूको हुललाई बाउन्सर भन्छन्। उनीहरू ठिकठाक पार्नलाई त्यहाँ डाङडुङ पार्नको लागि भनेर जिउडाल तयार गरेर बसेका हुन्छन् उनीहरू, जिउडाल बनाएर होइन, जिम सिम गरेर जिउडाल बनाएर बसेका हुन्छन्। ती गुन्डाका हुलहरू हुन्छ, त्यो गुन्डाका हुललाई बाउन्सर भन्छ। अब त्यो बाउन्सरलाई बोलाएर बाउन्सर प्रयोग गरिदियो, बाउन्सरसम्म प्रयोग गरेर अब त्यस्तो चाहिँ नि म चाहिँ यो त अमानवीय भनौँ न, अमानुषिक पनि अत्याचार, एउटा नरपिचासको जस्तो चाहिँ अत्याचार त्यहाँ गर्यो त्यो अत्याचार। तर यहाँ अर्को एउटा कुरा पनि सुन्नुहोस् है, त्यो घटना भयो, त्यो घटना भएपछि सामाजिक सञ्जाल भरियो, इन्डियाका मिडियाहरूले त्यसलाई चाहिँ म चाहिँ कभरेज गरे यो घटनाको बारेमा, यो दुःखद घटना यस्तो भयो भनेर लेखेको त्यहाँका मिडियाहरूले सबैले लेखे, मिडियामा व्यापक आयो र नेपालमा सामाजिक सञ्जालमा आयो नेपालमा यो घटनाको बारेमा। तर बाह्रबाही मिडियालाई मतलबै गरेर, बाह्रबाही मिडियालाई मतलबै छैन, सरकारलाई त झन् मतलब छैन, सरकारलाई त झन् मतलब छैन यो विषयमा। अब भनौँ न, अब त्यो चाहिँ सुमना श्रेष्ठहरूले चाहिँ पछि बोल्न खोज्दाखेरि बोल्न दिएन, यही विषयमा बोल्न दिएन। अब एउटा तपाईँ जस्तै एकजना पत्रकार कहाँबाट पुगेर उसमा प्रधानमन्त्रीसँग चाहिँ सोद्धाखेरि उहाँले दिएको जवाब, मैले पनि मिडियामा हेरे हो भनेर त्यस्तो बोलिदिनु भयो। हेर्नुहोस्, हाम्रो नेपालको प्रधानमन्त्रीले तपाईँ जस्तै मिडिया पर्सन पत्रकारसँग पत्रकारले यही विषयमा चाहिँ चासो प्रश्न राख्दाखेरि हो मैले पनि मिडियामा हेरेको थिएँ भनेर भने त के पनि होइन, यो सामान्य यो नेग्लिजिबल हो, नजर त मेरो परे हो, तर मैले त्यसलाई खासै ध्यान दिएन, नोटिसमा लिइनँ, किन नोटिस लिन पर्ने खालको नलाग्यो भने जस्तो भएन त्यो। अनि त्यस्तो चाहिँ जवाफ दिनुभयो उहाँले। र यो कुरा चाहिँ वास्तवमा लिएर चाहिँ म चाहिँ सुमना श्रेष्ठ र त्यो हाम्रो चाहिँ सचेतक, प्रमुख सचेतक राजसभाको दुईजना चाहिँ उहाँ जानुभयो, त्यो के भन्छ हाउसको प्रतिनिधि सभाको सभामुखमा। अब सभा बैठक सुरु हुनुभन्दा अगाडि उहाँको चाहिँ कार्यकक्षमै गए, कार्यकक्षमै सभामुखको कार्यकक्षमा गएर उनीहरूले के भनेर सम्झायो भने, अब सभामुखज्यू यसमा चाहिँ म चाहिँ यो त यस्तो चाहिँ कुरालाई यति हल्का फुल्का तवरले नल्याउँ, यो चाहिँ भएन, सरकारले पनि वास्ता नगरेको जस्तो देखियो, प्रधानमन्त्रीजीले पनि त्यस्तो बोल्नुभयो, अलिकति हामीलाई लाग्यो यो त बोल्नै पर्ने विषय हो, यो त अहिले नै तातो बोल्नुपर्ने, यसलाई अरू कुराभन्दा पनि बढी प्राथमिकता दिएर अहिले सर्वोच्च प्राथमिकता दिएर पहिलो प्राथमिकतामा राखेर यो त बोल्नुपर्ने कुरा हो, यो सबैको ध्यान आकर्षण गराउनु पर्ने विषय भएको हुनाले यो चाहिँ म चाहिँ यो हाउसमा यो चाहिँ म चाहिँ बोल्नुपर्छ यो त। त्यस हुनाले बरु मलाई समय दिनुहोस्, 5 मिनट समय दिनुहोस्, म यसमा चाहिँ आफ्नो कुरा राख्छु, ध्यान आकर्षण गराउँछु, त्यति हो भनेर भन्दाखेरिमा उहाँ जुरुक्क उठेर अहिले सान्दर्भिक छैन, अहिले सान्दर्भिक छैन भन्दै उठेरै हिँड्नुभयो। अहिले सान्दर्भिक छैन भनेर, सान्दर्भिक छैन शब्दै त्यही हो, सान्दर्भिक छैन भनेर उठेर हिँड्नुभयो। अब त्यो प्रमुख सचेतक र ऊ चाहिँ सुमना श्रेष्ठ हेरे हेरे भए। अब यो कुरा हाउसमा बोल्न नदिएपछि त्यहाँ हाउस बाहिर भएका पत्रकारहरूमा चाहिँ बरु सुमना श्रेष्ठले चाहिँ म चाहिँ अब हामीले यसरी चाहिँ सभामुखलाई अनुनय विनय गऱ्यौँ, अनुरोध गऱ्यौँ, 5 मिनटको समय मागिरह्यौँ। उहाँ कार्यकक्षमै बैठक सुरु हुनुभन्दा अगाडि कार्यकक्षमै गएर उहाँलाई चाहिँ यो बोल्ने समय मिलाइदिनुहोस् भनेर अनुरोध गऱ्यौँ। उहाँले अरे सान्दर्भिक छैन भनेर उठेर हिँड्नुभयो भनेर चाहिँ बोलिदिन्। बोलिदिएपछि अब हेर्नु सभामुखको चाहिँ म चाहिँ के छ भन्नु होला भने सभामुख यो बाहिर आएपछि फेरि उनीहरूलाई गाह्रो भयो होला। अनि त्यसपछि सभामुखको प्रेस विज्ञले अनि अब यस्तो चाहिँ म कस्तो किसिमले चाहिँ म चाहिँ लेखिरहेको छ, विज्ञप्ति निकालिरहेको छ, उसले लेखिरहेको छ त्यहाँ भनेदेखि मैले पढेँ, एउटा वाक्य त आपत्तिजनकै छ। के छ भनेदेखि उसले चाहिँ त्यो सभामुखको प्रेस विज्ञले अनि यसो चाहिँ म चाहिँ अब हुँदैन भनिसकेपछि पनि ऊ गर्ने, अब यो चाहिँ म चाहिँ अब यो बोल्न दिएन भनेर चाहिँ ऊ गर्ने, बोल्न दिएन भनेर बाहिर चाहिँ म चाहिँ पब्लिकमा चाहिँ बोल्न दिएन है भनेर चाहिँ किन ऊ गरेको, यो चाहिँ एरोजेन्सी देखाएको भनेर भने एरोजेन्सी शब्द प्रयोग गरेको छ, एरोजेन्सी भनेर भनेको छ। अब एउटा चाहिँ भनौँ न एउटा सांसद जनताको प्रतिनिधि, जनप्रतिनिधि एउटा सांसद भनौँ न, त्यहाँनिर प्रमुख सचेतकै थिए सँगसँगै, सुमना श्रेष्ठ मात्र थिएन, प्रमुख सचेतक दुईजना गएको थिए। अब भनौँ न, अब यस्तोमा चाहिँ एरोजेन्सी शब्द प्रयोग गर्नुहुन्छ, एरोजेन्सी शब्द प्रयोग गरेको छ भनेपछि अब यहाँ चाहिँ हामी यस्ता कुरालाई कति गम्भीरतापूर्वक लिइरहेछौँ। जनताको आवाजलाई, जनताको आवाज हेर्नुहोस्, त्यो घटना भएको दिन त्यो पुरै सामाजिक सञ्जाल त्यही मात्रै छ, जताततै जहाँ जानुहोस्, फेसबुकदेखि लिएर ट्विटरदेखि लिएर जता जानुहोस् पुरै त्यसैले भरिएको छ। तर बाह्र भाइ मिडियालाई मतलबै छैन। अब सरकारको ताल त त्यही भइहाल्यो। एउटा पत्रकारले सोद्धाखेरिमा प्रधानमन्त्रीले मैले मिडियामा त हेरेको थिएँ भनेर त्यसो भन्दाखेरि के भयो त्यो त बिजोगै भयो नि। त्यस्तो चाहिँ ताल छ। त्यसले गर्दाखेरि अझ त्यति मात्र होइन, सभामुखले त अझ चाहिँ म चाहिँ ए सान्दर्भिक छैन भनेर उठेर हिँडिदिनु भयो। चाहिँ उहाँको कार्यकक्षमै गएर निवेदन गर्दाखेरि, अनुरोध गर्दाखेरिमा, हात जोडेर अनुरोध गर्दाखेरिमा उहाँले चाहिँ यो जुरुक्क उठेर, जुरुक्क उठ्नु र यो सान्दर्भिक छैन भन्दै भन्दै जुरुक्क उठेर हिँड्नुभयो। अनि उहाँ समय नदिएपछि बाहिर तपाईँहरू जस्तै पत्रकारहरू बाहिर आएर सबै कुरा राखिदिनु उहाँले र हामीले थाहा पायौँ यो कुरा भनौँ न। भनेपछि यसले के बताउँछ त भन्नलाई भने दुई तिनवटा कुरा यसले बताउँछ। एउटा बताउँछ तपाईँको चाहिँ एउटा कलेजमा 700 जना विद्यार्थी रहेछन् नेपाली भनेपछि, अरू त्यहाँ चाहिँ मैले सुनेको थिएँ धेरैवटा कलेजमा नेपालीले भरिसक्यो भनेर चाहिँ जुन सुनेको थिएँ सत्य रहेछ भनेर भनिन्छ। बङ्गलादेशका कलेजमा पनि मेडिकल पढ्न जाने हाम्रै नाता कुटुम्बहरूले पनि भन्छन्। अब यहाँ चाहिँ भारतका कलेजहरू पुरै नेपालीहरूले भरिसक्यो, यहाँ खाली, यहाँ खाली। तपाईँ जस्तै एकजना पत्रकारले सर्वेक्षण गरेको रिपोर्ट प्रकाशित भएको छ भर्खरै। तपाईँको चाहिँ टियुका कलेजहरूको हालत यो छ जम्मै। अब मेरै मित्र हुनुहुन्छ डाक्टर राजकुमार पोखरेल, इतिहासको चाहिँ भनौँ न, उहाँ त डिनै हुनुभयो क्यारे, डिनै हुनुहुन्थ्यो। अब उहाँले नै भन्नुभएको इतिहासको पढ्ने विद्यार्थी नै छैन भनेर। अब पोलिटिकल साइन्सको चाहिँ म चाहिँ प्रोफेसरले हाम्रो चाहिँ सुरेश आचार्यले भनिराख्नु भएको त मैले भर्खरै भने, कोही छैन, तपाईँ आउनुहोस्, तपाईँ त फर्स्ट भइहाल्नुहुन्छ, गोल्ड मेडलिस्ट बन्नुहुन्छ, पिएचडी गर्नुहोला, डाक्टर सुरेश आचार्य बन्नुहुनेछ भनेर त भनिरहेको छ नि त। यो हालत छ, यो हालत छ यतातिर, अर्कोतिर जम्मै नेपाली विद्यार्थीहरू उता गइरहेका छन्। यो हालत कसले बनायो? यहाँको चाहिँ म चाहिँ टियुका कलेजहरूमा विद्यार्थीहरूले पढ्नै नमिल्ने, पढ्नै नहुने गराएको कसले? पहिला नम्बर त्यो प्रश्न छ एउटा कुरा। अनि त्यसपछि चाहिँ त्यहाँनिर त्यो एउटा कर्मचारीले त्यसरी हेपेर नेपालीलाई त्यसरी हेरेर अपमान गरेर के हो र यो नेपाल भने जसरी तेरो राष्ट्रिय वर्षभरिको राष्ट्रिय बजेट जति त हाम्रो कलेजको त्योभन्दा बढी छ, त्योभन्दा बढी छ त हाम्रै कलेजको बजेट छ भनेर त्यो कर्मचारी बोलिरहेछ। त्यो कर्मचारी बोलेको हामीले सुन्नुपर्छ, यस्तो सुन्नुपर्छ। त्यो नेपालीहरूको चाहिँ मतलब के छ भने यो स्ट्याटस, यो हालत, यो हैसियत, यो अपमानजनक स्थितिमा कसले पुर्यायो, एउटा कर्मचारीले त्यसो भन्ने स्थितिमा कसले पुर्याएको छ, त्यो पनि त छ लेखाजोखा। यी सबै कुराहरू लेखाजोखा हुनुपर्ने र अनि तदारुकता नदेखाएको, त्यहाँ घटना भएपछि यहाँ सरकारी तर्फबाट तदारुकता नदेखाएपछि यहाँ होला चारैतिरबाट साह्रै चर्को आवाज उठेपछि बल्ल बल्ल तातेको अवस्था पनि हो। हेर्नुहोस् है, 3 दिन लाग्छ त, नत्र यस्तो घटना भएको यहाँ जम्मै त्यही दिनभरि, त्यही दिन सामाजिक सञ्जाल भरिएको छ, त्यही दिनभरि सामाजिक इन्डियाका मिडियाहरूमा पुरै आइसकेको छ, पुरै आइसकेको छ। अनि यहाँ चाहिँ हामी 3 दिनपछि बल्ल अलिअलि तात्ने हो त हामी, 3 दिनपछि यत्रो घटनामा, यत्रो मार्मिक घटनामा 3 दिनपछि बल्ल तात्ने हामी, के हो हामी भनेर अझ सुमना श्रेष्ठले जाँदाखेरिमा ए अहिले सान्दर्भिक छैन भनेर चाहिँ पन्छाउने चाहिँ सभामुख कस्ता हुन्। अनि त्यस्तो त्यसरी चाहिँ भन्न गयो, बोल्न पाउँ भन्न गयो भनेर चाहिँ म चाहिँ उसको प्रेस विज्ञले चाहिँ एरोजेन्स भनेर चाहिँ एरोजेन्सीको चाहिँ म चाहिँ आरोप लगाउने कस्तो हो त्यो भनेपछि अब यसबाट चाहिँ स्पष्ट देखिन्छ हामीले आफैले आफूलाई कति बिगारेका छौँ। त्यो रिपोर्ट पनि तपाईँले हेर्नु होला। एकजना चाहिँ तपाईँ जस्तै पत्रकार भाइले सर्वेक्षण गरेको छ टियुका कलेजहरूको जुन सर्वेक्षण गरेको छ त्यो हेरेर, त्यो हेरिसकेपछि कन्त बिजोग हेरिसकेपछि यहाँ चाहिँ पढाइ नहुने भएर गएका भन्नुहोस् त, नत्र भने यति खर्च गरेर चाहिँ त्यत्र सबै कलेज भरिसक्यो इन्डियामा, त्यो हालत पनि छ। त्यो पनि यसले त्यो सँगसँगै आउने कन्सिक्वेन्सीमा आउने चाहिँ मतलब विषयहरू, यो विषय पनि सँगसँगै आउँछन् र यो विषय पनि त्यत्तिकै गम्भीर छन्, यो त्यत्तिकै विचारोत्तेजक छन्, त्यत्तिकै ध्यान दिन योग्य छन्। सबैको चाहिँ त्यो अलिकति सेन्सिटिभ भएर हेर्न पर्ने छ। राष्ट्रको बिजोग भएको यहाँ पनि देखिन्छ भन्ने कुरा हो मेरो।
हुन्छ, आज कुराकानी यतिको समय दिनु धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।